कर्कट राशि। कर्कट राशिका जातकहरूको लागि चैत महिना आध्यात्मिक खोज, वैदेशिक यात्रा, विद्यामा सफलता, खर्च व्यवस्थापन र आन्तरिक शुद्धिकरणले अत्यन्तै गहन समय हुन सक्नेछ। बाह्रौँ भावमा बृहस्पति अनि साथसाथै सूर्य र शनिको अवस्थाले तपाईँको विश्वास र प्रणालीमा गुरुहरूसँगको सम्बन्धलाई गम्भीर परीक्षा लिन सक्नेछ। बाह्रौँ भावमा बृहस्पति रहँदा भने महिनामा तपाईँको खर्च मात्रा अस्वाभाविक रूपमा बढ्न सक्नेछ। काममा केही बाधाहरू हुन सक्नेछ। परोपकार, स्वास्थ्योपचार र विदेश यात्रासँगै सम्बन्धित रहन सक्ने अन्य कार्यहरू हुन सक्नेछन्। अष्टम भावमा रहेको राहु र मङ्गलले अचानक आर्थिक लाभ र गुप्त धन प्राप्तिको सम्भावना पनि देखिएको छ। 20 गते पछाडि नवौँ भावमा नीच मङ्गलको प्रवेशले कार्यक्षेत्रमा लामो दूरीका योजनालाई केही अप्ठ्यारा अवरुद्धहरू दिन सक्नेछन्। दर्शकहरू, राहुको उपस्थिति र मङ्गल साथमा रहँदा नवौँ भावमा अस्त शनिले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। पेट सम्बन्धी, रगतहरू सम्बन्धी र अनि साथसाथै दर्शकहरू कहिलेकाहीँ मानसिक तनावहरू बढ्न सक्नेछन्। तसर्थ आध्यात्मिक रूपमा आध्यात्मलाई सम्हाल्नु पर्नेछ। यो पारिवारिक जीवन र व्यक्तिगत सम्बन्धमा भने महिना केही उतार चढावमा आउन सक्नेछ। तसर्थ नवौँ भावमा रहेका ग्रहहरूको एक जुटले गर्दा आमा बुवा, गुरु मान्यजनसँगको वैचारिक दर्शकहरू केही अप्ठ्यारो पक्षको कारणले गर्दा मतभेद बढाउन सक्नेछ। तपाईँको यो समय भने दर्शकहरू कर्ममा थोरै प्रधानता दिन सक्नुपर्नेछ। नवौँ भावमा शनि अस्त अवस्थामा र पछि बुधमा नीच अवस्थामा उच्च शिक्षा र वैदेशिक अध्ययनमा रहेका विद्यार्थीलाई कागजी प्रक्रिया र केही अप्ठ्यारो पर्न सक्नेछन्। छात्रवृत्ति या भिसा सम्बन्धी अप्ठ्यारो नहोला भन्न सकिन्न र विद्यार्थी वर्गहरूले थोरै मेहनतका साथ अगाडि बढ्नुभयो भने यहाँले पक्कै पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्दै म कर्कट राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।